संघीयता व्यवहारयोग्य हुनु पर्यो, हाम्रो हितमा हुनु पर्यो, यो देशको बहुसङ्ख्य मूलवासी मङ्गोलको हितमा हुनु पर्यो।
मन्दिर बनाउनुको
त्यो उहाँको फिलोसफी र उहाँको एजेन्ट हो। तर साथीहरूले चाहिँ के भन्नुभयो, गाईको मुद्दा बोक्नुभयो, बाहुन छेत्रीलाई गाली गर्नुभयो। अनि बाहुन छेत्री लगाएर हाम्रो मान्छेले के बुझ्यो भन्दाखेरि मारी बाहुन छेत्रीलाई गाली गर्न पाउने सङ्गठन यही रहेछ भनेर बुझ्यो। तर वास्तवमा भित्र बुझ्दाखेरि हामी जस्तो व्यक्तिले त गाली गरेको छैन।
भूमि जसरी स्वतन्त्र तरिकाले बस्दा यहाँको उम्मेदवारहरू स्वतन्त्र तरिकाले बस्दाखेरि कसरी मन्दिरले कसरी स्वतन्त्र छ,
तपाईँहरूको मनबाट, तपाईँहरूको मन मस्तिष्कबाट आज एउटा फ्याँकिदिनुहोस्, बाहुन छेत्रीलाई गाली गर्ने सङ्गठन होइन। बाहुन छेत्रीको असमानता, विभेदकारी नीति, राज्यको दमन अत्याचारको विरुद्ध लड्ने सङ्गठन हो।
यहाँ क्रिस्चियनको यहाँको नेपाली मुस्लिमको
मङ्गोल भनेको कुनै जात होइन, तपाईँको नस्ला हो।
बसोबास यहाँ
तपाईँ जोनै लाउनुहुन्न, तपाईँ मङ्गोल।
मगर
तपाईँ पुर्खौँदेखि यो भूमिमा बस्नु भएको छ, आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै संस्कार छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कृति छ, सम्पूर्ण चिज आफ्नो चाहिँ सदियौँदेखि यो भूमिमा बसोबास गरेको समुदाय तपाईँ मूलवासी हो।
यहाँको जिल्लामा तरिकामा चाहिँ काङ्ग्रेस त्यस्तो
मूलवासी भएपछि तपाईँ नेपालको मङ्गोल स्वत भयो।
मगरहरू समुदायको
त्यसरी तपाईँ हामीले बुझ्नुपर्छ।
मगरहरू
र मूलवासी मङ्गोल संविधानमा नलेखेको कारणले गर्दा हाम्रो गल्ती यही भयो।
त्यो विभेद त मगरमै रहेछ नि, त्यो बुद्धिमा मगर रहेछ नि, त्यो क्रिस्चियनमा त मगर समुदायहरू चाडपर्वको कुरा गर्दा हो माघे सङ्क्रान्ति
लेख्नुपर्ने हाम्रो मान्छेले हो, तर नेपालमा 7 पटक संविधान लेखियो।
जुन चाहिँ त्यो
7 पटक लेख्ने त्यो संविधानमा हिन्दू भन्ने शब्द कहिले सनातन भन्ने ल्यायो, कहिले हिन्दू ल्यायो, कहिले आर्य भन्ने ल्यायो, कहिले खस आर्य भन्ने ल्यायो। यो शब्द कहिले पनि हटाएन, किनकि त्यो दुईटा शब्दले बाहुनवादलाई प्रतिनिधित्व गर्छ।
मन्दिर बनाउँछु सार्वजनिक मन्दिर बनाउन कसैले स्वतन्त्र
त्यो दुईटा शब्दले बाहुनलाई शिरमा राख्छ र बाहुन शासक बन्छ।
गयो हप्ता
त्यो शब्द आज पनि कायम छ।
किनकि छोटो बाटो हुन्छ, पनि अनि सिक्किममा मस्जिद होइन इत्यादि बनाउनु
संविधानको धारा 4 मा आज पनि कायम छ सनातन भन्ने शब्द, धर्मनिरपेक्ष राष्ट्रको सवालमा। आर्य भन्ने शब्द पनि छ, तर यो शब्दले उसलाई मालिक बनाउने काम गर्यो।
नगरपालिकाहरूको
तपाईँ हामीले अब बुझ्नुपर्छ कि तपाईँ हामी यो देशको मूलवासी मङ्गोल हो।
वडा आदि होइन इत्यादि जिल्लामा विभेद कतिपय बिचमा
अब हाम्रो मुक्ति एमाले माओवादी काङ्ग्रेसबाट त छैन। यदि हुने थियो भन्दाखेरि 240-50 वर्षदेखि राज्य सत्ता उसले चलाइरहेको छ। 570 वर्षको इतिहासदेखि भाषा, भाषिक विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद, सम्पूर्ण क्षेत्रमा उसले विभेद गरेको छ। तर हामी किन अगाडि पुग्न सकेनौँ भन्दाखेरि त्यो सम्पूर्ण क्षेत्रमा उसको वर्चस्व कायम भएको थियो। यो देशमा बाहुन र छेत्री बाठो भएर उसले सरकार चलाएको होइन, बाठो भएर होइन है, तपाईँहरूले बुझ्नुहोस्। यदि ऊ बाठो थियो भने त यो देश बन्थ्यो त। ऊ राम्रो चाहिँ एउटा देशप्रतिको राष्ट्रभाव उसमा थियो भने त्यो देश बन्थ्यो नि। त्यो छैन उसको। यो देशको नागरिक होइन, यो देशको नागरिक नभएपछि उसले देश बनाउँदैन। यो उसको गोठ हो। गोठमा बस्ने सबै हाम्रो मान्छेलाई सम्पूर्ण चिजबाट थुत्ने, ऊ मालिक बन्ने उसको चाहिँ रणनीति, उसको सबै कार्यनीति हो। त्यसैले आज हामी तपाईँहरूको बिचमा हामी बोलिरहेका छौँ। हामी तपाईँहरूबाट ठुलो आशा, भरोसा हामीले लिइरहेका छौँ। हामीले तपाईँहरूलाई विकल्प दिनुपर्छ। हामीले यति राजनीतिक चेतना, मङ्गोलवादी दर्शन र सिद्धान्तलाई बुझेपछि तपाईँहरूलाई हामीले विकल्प दिनुपर्छ। हामीलाई विकल्प तपाईँहरूले दिनुपर्छ, तपाईँहरूलाई विकल्प हामीले दिनुपर्छ। किनकि हामी चुप लागेर बस्न सक्दैनौँ। हामीले विभेद कहाँ छ, असमानता कहाँ छ, सबै हामीले देखिसकेका छौँ। यो मुलुकमा हाम्रो मान्छे पछि परेको हामी राजनीतिक रूपमा चेतनशील नभएको कारणले गर्दा हो। हामी चेतनशील हुनुपर्छ। अब राजनीतिमा हामी खारिनुपर्छ। अब राजनीति गरेर उसँग हामी लडाइँ लड्नुपर्छ। त्यो लडाइँ लड्नको लागि डाक्टर गोपाल गुरुङले हामीलाई मङ्गोलवादी दर्शन र सिद्धान्तको आँखा खुलाइदिनु भयो। त्यो आँखाले अब विभेद र असमानताको विरुद्ध हामीले लड्नुपर्छ। त्यो लड्नको लागि हामी यो नेपालको 470 वर्षदेखि जरो गाडिरहेको यो बाहुनवादको विरुद्धमा आफ्नो ज्यानको खतरालाई सामना गरेर पनि हामी लडिरहेका छौँ, हामी बोलिरहेका छौँ। यो चान्चुने कुरो होइन। 470 वर्षदेखि यो मुलुकमा जरा गाडेको छ। यो आजै चाहिँ फाल्न सकिन्छ, आजै यसलाई निमिनाट पार्छ भन्ने सक्दैन, धेरै गाह्रो छ। यसमा हामीले सङ्घर्ष जारी राख्नुपर्छ। र तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई आश्चर्यचकित पनि लाग्नुभयो होला। ब्यानरमा एमएनओ डिजिजी समसामयिक राष्ट्रिय राजनीति विषय अन्तर्क्रिया कार्यक्रम, के को अन्तर्क्रिया कार्यक्रम पनि लागिरहनु भयो होला। विशेषता यो चाहिँ जब मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास टोक्री गोपाल गुरुङ सङ्गठनले सङ्घीय राजधानी काठमाडौँमा वैशाख 15, 16 ललितपुर जिल्लाको पाटन स्थित ज्यापु समाजको हलमा 15 गते उद्घाटन सत्र, 16 गते बन्द सत्र र 17 गते काठमाडौँको टुडीखेलमा खुल्ला सभामा हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। यो पाँचौँ राष्ट्रिय सम्पन्न पश्चात हामीलाई त निकालियो, हामीलाई त एक प्रकारले अपमान र विभेद गरियो र आज पनि बोलिरहनु भएको छ कि उहाँहरूलाई शेरप तामाङ, तुलवीर दर्लामी, शक्ति चामलिङ राई, फाल्साङ बमजन, दीपक गुरुङ, यी पाँचजना नभए नि हामी चलाउँछु, यी पाँचजना जहाँ पनि जाओस् भनेर गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहेको छ। एउटा मङ्गोल अनुहारको नेतृत्वले आफ्नै दाजुभाइलाई, आफ्नै अनुहारकोलाई गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति बोल्न मिल्छ, दिन मिल्छ? पाँचौँ राष्ट्रिय महाधिवेशन पश्चात जसरी सङ्गठन अगाडि बढ्नु पर्दथ्यो, महाधिवेशन के को हुन्छ? तपाईँहरूले भन्नुहोस्, महाधिवेशन सङ्गठन र पार्टीको हुन्छ, महाधिवेशन सिद्धान्त हुँदैन। उहाँहरूले त 2075 साल भदौ 7 गते, 5 गते, 6 गते, 7 गते काठमाडौँको मित्रपालमा गठन भएको मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास टोक्री गोपाल गुरुङ सङ्गठनको महाधिवेशन 5 वर्षमा पाँचौँ महाधिवेशन गर्नुभयो। यो महाधिवेशन वैधानिक त हो, अवैधानिक हो या वैधानिक हो, तपाईँ हामीले नै बुझ्नुहोस्, तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस्। वर्षको एकचोटि महाधिवेशन हुन्छ? हुँदैन। वर्षको एकचोटि त वार्षिक साधारण सभा हुन्छ। कि संस्था हो कि चाहिँ एनजिओ आइएनजिओ लगायत चाहिँ यहाँको चाहिँ गैर यहाँ जति पनि संस्थाहरू छन्, दुई चारजना व्यक्तिले चलाएको आफ्नो चाहिँ जीविकोपार्जन गर्ने संस्था, कि त्यो संस्था भन्नु पर्यो? यदि संस्था होइन भने एउटा राजनीतिक दलको त महाधिवेशन त 5 वर्षमा हुन्छ, त्यो पनि तपाईँको नेतृत्व चयनको सन्दर्भमा हुन्छ, विधि र विधान संशोधनको सन्दर्भमा हुन्छ, आफ्नो बाह्य शक्ति, मित्र शक्ति, बाह्य आन्तरिक मित्र शक्ति लगायत चाहिँ दुश्मन शक्ति लगायत चाहिँ यो आफ्नो फेभरमा कति रहेछ, आफू कसरी अगाडि बढ्न सक्छ, आफ्नो राजनीतिक भिजन फ्याँक्ने महाधिवेशन हुन्छ। तर उहाँहरूले त के गर्नुभयो भन्दाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा हाम्रो साथीहरूलाई बन्द सत्र हलभित्र राख्नु, बाहिर राख्नु भएर 9जना केन्द्रीय सदस्यलाई भित्र हुलेर 61 जनाको केन्द्रीय सदस्यमा 9जना भनेको कति हो तपाईँहरू आफैले अनुमान लाउनुहोस्। 9जना केन्द्रीय सदस्यको भित्र हुलेर बाँकी आफ्नो समर्थक फेभरको मान्छेलाई हुलेर यो विधान आफूले बनाएको विधानलाई आफूले कुल्चेर निर्वाचन मण्डलको प्रमुख लोक तामाङलाई प्रमुख बनाएर आफ्नो गोजीको मान्छे दिनेश बान्तवालाई सदस्यमा राखेर समर्थकको प्रस्तावहरूको गोजीको मान्छे मोहन सिरिङलाई राखेर दुईजनाले चाहिँ ताली पिटेको भरमा पढेर चाहिँ सुनाएको भरमा म नै प्रदेश चाहिँ संयोजक भनेर हात उठाइदियो बिरलालवालाले। हेर्नुहोस्, अनि उठाएपछि बाँकी त तपाईँको चाहिँ विधि विधान पढेको छैन हाम्रो मान्छेले, ताली पिट्नु मात्र ठिक्क भयो, बाँकी भोट हाल्ने पनि छैन। निर्वाचन मण्डल भनेपछि तपाईँको भोट हाल्नुपर्छ, दाबी विरोध त हुन्छ नि हो। एउटा राजनीतिक सङ्गठनको तपाईँ उम्मेदवार उठ्नुभएपछि तपाईँको विरुद्धमा त उम्मेदवार त खडा हुनु पर्यो नि, त्यो उम्मेदवार पनि छैन। 5 मिनटको समीक्षा मिटिङ, 5 मिनटमा कसलाई बोलाउनु छ छैन। त्यसैले उहाँहरूले गर्नुभएको पाँचौँ राष्ट्रिय महाधिवेशन अवैधानिक हो। अनि त्यतिमा त्योसम्म त हामी ठिक थियौँ, हामी मान्थ्यौँ, तर विधि र विधान सम्पत्ति आउनु पर्यो। यो विधानले के भन्छ भन्दा 15 वर्ष सङ्गठनप्रति निष्ठा र इमान्दारितापूर्वक योगदान पुर्याएको व्यक्ति सङ्गठनको संयोजकको उम्मेदवार बन्न योग्य हुन्छ। तर एमएनओडिजिजी सङ्गठन गठन भएको त 75 सालमा कसरी 15 वर्ष भयो? यो विधान आफै फेर्ने, आफूले लेख्ने विधान।
हामीले बुझ्नुपर्छ। यहाँ शब्द शब्द किन भोलि आफूलाई चाहिँ आफ्नै टाउकोमा आफ्नै बन्छरो प्रहार हुन्छ। अनि त्यस पछाडि यहाँ के भन्छ अर्को, सङ्घीय सभाको गठनको सन्दर्भमा सबै निर्वाचित भएर आउनुपर्छ, 95% केन्द्रीय सदस्य निर्वाचित भएर आउनुपर्छ भन्छ यसले विधानले। तर 95%मा 5% मनोनित गर्ने अधिकार प्रेसिडेन्टमा हुन्छ, संयोजकमा। 5% भनेको 2जना हो, तर उहाँहरूले त 5%को 2जना त कहाँ हुनु, 95% नै आफ्नो गोजीको मान्छे पुरानोलाई नै यथावत राखिदियो। त्यति मात्र होइन, तपाईँहरू विभिन्न राजनीतिक दलमा हुनुहुन्छ। महाधिवेशनको निर्वाचन मण्डलको प्रमुख त्यो महाधिवेशन सम्पन्न भए पश्चात 5 वर्षको कार्यावधिमा कुनै पनि पदमा बस्न पाउँदैन। तर निर्वाचन मण्डलको प्रमुख लोक तामाङलाई त को सदस्य बनाइदियो, मोहन छिरिङलाई सचिव बनाइदियो। अनि उहाँहरूले राजनीतिक सिद्धान्त, राजनीतिक शिक्षा कुन चाहिँ विश्वविद्यालय र कुन चाहिँ क्याम्पसमा उहाँहरूले राजनीति शास्त्र पढेर आउनुभयो, उहाँहरू आफै जान्नु, उहाँहरू आफै जान्नु। तर यस्ता चाहिँ संस्कारले मूलवासी मङ्गोलको राजनीति अगाडि बढ्दैन। त्यसैले उहाँहरूले त्यस्ता गलत कर्म गरेको कारणले गर्दा उहाँहरू दुई चारजना एका दुई मान्छेलाई हामीले अलग पारेर हामी 90% यहाँ चाहिँ डाक्टर गोपाल गुरुङको मूल सिद्धान्तलाई जोगाउनुपर्छ भनेर आज यो ठाउँमा भेला भएको। हाम्रो पहिलो मुख्य जग्गा थियो, दोस्रो यहाँ हो। अब हामी आजबाट हाम्रो पद बाँडफाँड हुन्छ, त्यसबाट हाम्रो सम्पूर्ण नीति नियम कानुनहरू बनाएर हामी अगाडि बढ्छौँ। यही कारणले हामी चाहिँ अगाडि उहाँहरूबाट छुटेको। अनि त्यति मात्र होइन, पाँचौँ राष्ट्रिय महाधिवेशनमा जसरी चाहिँ उहाँहरूले चाहिँ जुन प्रकारको व्यवहार गर्नुभयो, उहाँ एक नम्बर ज्यूलाई तपाईँको निलम्बनमा राखेर आफ्नो घरमा चाहिँ राख्नु भएको छ। उहाँलाई घरमा राखेको पनि थाहा छ, उनीहरूलाई बस्नु भएको छ पनि थाहा छ। तर आम नेता कार्यकर्ताले त्यहाँ शक्ति चामलिङ राई खोइ भनेर त्यहाँ सबै सोधेपछि उहाँहरूलाई चाहिँ सोधेपछि उहाँहरूलाई चाहिँ एक प्रकारको मनोवैज्ञानिक रूपमा चाहिँ सोधिरहँदाखेरि उहाँहरूले चाहिँ अब शक्ति चामलिङ राई त देखाउनु पर्यो, उहाँहरूले देखाउनु त सक्नुहुन्न, घरमै हुनुहुन्छ झापा। अनि उहाँहरूले नाटकीय स्वरूपमा शक्ति चामलिङ राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु भन्नुभएको छ। कस्तो बेकुब हेर्नुहोस् त, घरमा राख्ने आसन ग्रहण यहाँ गर्ने, अनि तपाईँको नाटकीय रूपमा चाहिँ बदनाम त उहाँलाई गराउनु भएको नि शक्ति चामलिङ राईलाई। त्यस्ता चाहिँ काम उहाँहरूले गर्नुभएको छ। त्यसैले उहाँ व्यक्तिहरूबाट हाम्रो मुक्ति सम्भव छैन। अब तपाईँ हामीले गर्ने हो, हामीले अब तपाईँ हामी जस्तै व्यक्तिले बौद्धिक सर्कलकोले अब हामीले नेतृत्व लिने हो, उहाँहरूबाट सम्भव छैन। अनि पाँचौँ राष्ट्रिय महाधिवेशनमा जसरी चाहिँ तपाईँको आर्थिकदेखि सम्पूर्ण चिजहरू जुट्यो, त्यसको पारदर्शी भएन, सबै अपारदर्शी काम भयो। यो सबैलाई निमिन्याट पार्दै हामी एक भएर अगाडि बढ्नुपर्छ र हामीले अब हाम्रो फेभरबाट, हाम्रो नेतृत्वबाट सङ्गठनलाई मजबुत र शक्ति केन्द्रित गरेर हामीले एमएनओ सभा पनि एक बनाउनुपर्छ। र एक बनाउनको लागि हामी सबै जुट्नुपर्छ, हामी सबै हातेमालो गरौँ। अनि समसामयिक राष्ट्रिय राजनीतिक विषय भनेको अहिलेको राजनीति कस्तो चलिरहेको छ, यो राष्ट्रिय राजनीतिको विषयमा हामी सबैले बहस गरौँ, हामी सबैको ज्ञान बुद्धि यसमा लगाऊँ, कहाँ के भइरहेको छ, हामी सबैले यसमा चाहिँ आफ्नो समय, आफ्नो सम्पूर्ण बल शक्ति प्रयोग गरौँ। र अन्तर्क्रिया भनेको तपाईँहरूको मनमा लागेको के प्रश्न जिज्ञासा छ भने राख्नुहोस्, तपाईँसँग हामी अन्तर्क्रिया गर्ने हो, तपाईँको प्रश्नको जवाब दिने हामी हो, प्रश्नको जवाब दिने जवाबदेहीकर्ता हामी हो। हामीले तपाईँको प्रश्नको जवाब हामीले दिनुपर्छ। यदि हामीले तपाईँहरूलाई सोध्नुभएको प्रश्नको जवाब दिनु भएन भने तपाईँहरूमाथि हामीले अन्याय गरेको हुनेछ। हामी अन्याय गर्दैनौँ। 80% मूलवासी मङ्गोलको हितमा बोल्ने, मूलवासी मङ्गोल मुक्ति हुनुपर्छ भनी भन्ने, तर एकजना मूलवासी मङ्गोलको प्रश्नको जवाब दिन सकेन भने हामीले किन मूलवासी मङ्गोलको मुक्तिको लागि कुरा गर्नु? तपाईँहरूको सम्पूर्ण प्रश्नको जवाब हामीले दिनेछौँ र आफ्नो मनमा लागेको प्रश्नको जवाब दिनुहोस्, प्रश्नहरू सोध्नुहोस्। र तपाईँहरूले आजको दिनबाट यही हलबाट तपाईँहरूले पनि आफआफ्नो जिम्मेवारी वहन गर्दै आफ्नो बौद्धिक नैतिक सम्पूर्ण क्षेत्रबाट जहाँबाट सकिन्छ तपाईँले पनि एउटा जिम्मेवारीपूर्वक जिम्मेवारीमा रहेर कर्म गर्नुहोस्, राजनीतिलाई बढाउनुहोस् र हामीले आफ्नो मुलुक र आफ्नो मूलवासी मङ्गोललाई माथि उज्यालाउनुपर्छ। हामी सबै अगाडि बढौँ, हातेमालो गरौँ। हामी कसैले कसैलाई चाहिँ ठुलो सानोको रूपमा हेर्नु हुँदैन। हामी सबै एक हौ, हामी एउटै मूलवासी मङ्गोलको सन्तान, हामी एक बढौँ। एक कुरा राख्दै आजको एमएनओ डिजिजी र समसामयिक राष्ट्रिय विषय अन्तर्क्रिया कार्यक्रममा तपाईँहरू विभिन्न ठाउँबाट आफ्नो कार्यव्यस्ततालाई थाती राखेर तपाईँहरू आइदिनु भयो, यसको लागि तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र हाम्रो यस कार्यक्रमलाई देश तथा विदेशमा सम्म मूलवासी मङ्गोलको जनजनमा मन मनमा पुर्याउन तपाईँहरू मिडियाकर्मीको रूपबाट तपाईँहरूले आफ्नो भूमिका खेल्न यस ठाउँमा तपाईँहरू आइदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण तपाईँ दर्शकहरूलाई मेरो समग्रमा एक्लो स्वरमा जय मङ्गोलको न्यानो अभिवादन सहित अहिलेको लागि ओझेलमा पर्न चाहे। जय मङ्गोल।
जय मङ्गोल।
धेरै धेरै।